आम निर्वाचनले मुलुकमा प्रतिकूलता सृजना गरेको एमालेको टिप्पणी, चुनावपछिको शक्ति सन्तुलन देशको हितमा नभएको निष्कर्ष। केन्द्रीय सत्ता समीकरण फेरिएसँगै प्रदेश सरकारमा समेत व्यापक परिवर्तन, सत्ताका लागि संवैधानिक प्रावधान मिच्न खोजिएको भन्दै आलोचना। सीमावर्ती क्षेत्रमा विद्रोही समूहसँग हिंसात्मक भिडन्त हुन थालेपछि म्यानमारका सयौं नागरिक भागेर थाइल्याण्ड प्रवेश। र एसिसी प्रिमियर कप क्रिकेटको तेस्रो स्थानका लागि भएको खेलमा नेपाल हङकङसँग 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
संघीय संसदको दोस्रो ठूलो दल नेकपा एमाले पछिल्लो आम निर्वाचनको परिणाममाथि प्रश्न उठाएको छ। ललितपुरमा सुरु भएको एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकमा पेश गरिएको राजनैतिक प्रतिवेदनमा निर्वाचन नतिजाले मुलुकमा प्रतिकूलता सृजना गरेको र त्यसको मूल्य मुलुकले चुकाउनु परेको उल्लेख छ। प्रतिवेदन पेश गर्दै एमाले अध्यक्ष केपी ओलीले निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन देशको हितमा नभएको टिप्पणी गर्नुभयो।
युवा मतदाताहरू, शहरी जनमत र प्रवासी नेपालीहरूका बीचमा पार्टीप्रतिका आकर्षण र जनाधार संकुचनमा परेको देखियो। निर्वाचन परिणामले सिर्जना गरेको प्रतिकूलताको मूल्य आज राष्ट्रले नै चुकाउनु परिरहेको छ। निर्वाचनपछि निर्माण भएको शक्ति सन्तुलन राष्ट्र र जनताको हितमा अनुकूल बन्न सकेन। मुलुकलाई राजनीतिक स्थिरता आवश्यक थियो, तर प्रतिनिधि सभामा एक दर्जन दलको उपस्थिति, संविधानका मुख्य विषयमा अस्पष्ट र असहमत रहनेहरूको उल्लेख्य संख्याले राजनीतिक अस्थिरताको सम्भावना झनै बढायो।
2079 मङ्सिरमा भएको आम निर्वाचनले बलियो राष्ट्र शक्ति निर्माणको जनचाहनामाथि प्रतिकूल प्रभाव पारेको एमालेको ठहर छ। एमाले अध्यक्ष ओलीले भन्नुभयो,
बलियो राष्ट्रिय शक्ति निर्माणको जनचाहनामा प्रतिकूल प्रभाव पर्यो। राजनीतिक स्थायित्व, सुशासन, राष्ट्रिय स्वाधीनता एवं समाजवाद उन्मुख राज्य निर्माणको अभियानमा चुनौती थपिए। निर्वाचनमा प्रियतावादी अथवा पपुलिस्ट शक्तिको उदय र परम्परावादी दक्षिणपन्थी दलको शक्ति विस्तार नयाँ र विवेचनीय घटनाका रूपमा रहेका छन्।
आफ्नो राजनैतिक प्रतिवेदनमा एमाले अध्यक्ष ओलीले राजतन्त्र पुनर्स्थापनाको लागि भइरहेको पहलबारे समेत टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो,
आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउन खोज्ने प्रयास सफल हुने कुनै सम्भावना छैन। यसमा हामी ढुक्क भए हुन्छ, यो इतिहासको चक्र पछाडि फर्किनेवाला छैन।
यसैबीच एमाले सहकारी ठगीको विषयलाई उठाइरहेको प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसको राजनैतिक अडानको विषयलाई राजनैतिक दस्तावेजमा नै समावेश गरेको छ। ओलीको राजनैतिक प्रतिवेदनमा सहकारीको विषयलाई राजनैतिक प्रतिशोधको आधारमा उठाइएको टिप्पणी गरिएको छ। एमाले अध्यक्ष ओलीले सहकारीको विषय उठाउने नैतिक अधिकार कंग्रेसलाई नभएको बताउनुभयो।
सहकारी क्षेत्रमा गम्भीर समस्या देखा परेका छन्। बचतकर्ताहरूको अर्बौं रकम हिनामिना भएको छ र यसको गम्भीर छानबिन गरी दोषीहरूलाई कानुनी कारवाही गरिनुपर्छ। यस विषयमा पार्टी स्पष्ट छ। तर अख्तियारले बयानमा बोलाएका, अदालतले पूर्वपक्षका लागि थुनामा राखेका र गम्भीर अनियमिततामा संलग्न भएका मन्त्री र नेताहरूलाई राजीनामा गराउन तयार नहुने काङ्ग्रेसले यति बेला अरूमाथि प्रश्न उठाउने नैतिक आधार समेत राख्दैन।
गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न भएको भन्दै प्रतिपक्ष कंग्रेसले संसदीय छानबिन समितिको माग गर्दै आएको छ।
यसैबीच नेकपा एमालेको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठक ललितपुरमा सुरु भएको छ। केन्द्रीय कमिटी र मातहतका निकायबाट भइरहेको कार्य सम्पादनको मूल्याङ्कन एवं राजनैतिक विषयमा निर्णय गर्न एमाले प्रतिनिधि परिषदको बैठक बोलाएको हो। बैठकमा राजनैतिक संगठनात्मक सहितका 6वटा प्रतिवेदन पेश भएका छन्। केन्द्रीय महाधिवेशन पछिको सबैभन्दा ठूलो प्रतिनिधि परिषद बैठकमा मुलुकभरबाट 2073 जना महाधिवेशन प्रतिनिधि, केन्द्रीय सदस्य र केन्द्रीय पदाधिकारी गरी 2454 जना सहभागी भएका छन्। पछिल्लो राजनैतिक अवस्थाको समीक्षा, पार्टीले लिने रणनीति, संगठनात्मक संरचना लगायत विषयमा वृहत समीक्षा हुने उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। प्रतिनिधि परिषद बैठकमा मिसन ग्रासरुट, संगठन सुदृढीकरण अभियान र समृद्धिका लागि संकल्प यात्राको समेत समीक्षा हुने एमाले जनाएको छ।
प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको एकजना महामन्त्रीले वर्तमान सत्ता गठबन्धन धेरै समय नटिक्ने बताएका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै कांग्रेसका महामन्त्री गगन थापाले गठबन्धन सरकार आगामी माघसम्म भत्किने दावी गर्नुभएको हो। उहाँले भन्नुभयो,
म कसम खाएर भन्दिनँ, म दाबी गरेर इलामी जनताको अगाडि भन्न सक्छु, 2081 सालको वैशाख 8 गते हो आज। अहिले भनेको गठबन्धनले 2081 सालको माघ कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु।
अर्को प्रसंगमा महामन्त्री थापाले चुनावमा दलहरूबीच हुने गठबन्धन गलत भएको बताउनुभयो। चुनावी गठबन्धन गर्नु जनमतको अपमान भएको उहाँको भनाइ थियो।
चुनावको अगाडिको गठबन्धन बेइमानी हो। चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो। चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ।
यसैबीच सोही कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने कुरा व्यवहारबाटै प्रमाणित भइसकेको बताउनु भएको छ। उहाँले अब कांग्रेसले कसैसँग पनि चुनावी गठबन्धन नगर्ने दावी गर्नुभयो। महामन्त्री शर्माले निर्वाचन अघिको गठबन्धन गलत हुने अनुभव गरेर नै कांग्रेस अहिले एक्लै निर्वाचनमा भाग लिइरहेको बताउनुभयो। इलाम क्षेत्र नम्बर 2 मा यही वैशाख 15 गते हुने उपनिर्वाचनको लागि दलहरूले प्रचार प्रसारलाई तीव्रता दिएका छन्। नेपाली कांग्रेस, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका साथै चुनावमा प्रतिस्पर्धा गरेका पहिचानवादी समूहका नेता कार्यकर्ता चुनावी प्रचारमा व्यस्त छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
केन्द्रीय सत्ता समीकरणको फेरबदलको असर प्रदेशसभामा परेका छन्। गठबन्धन फेरिएसँगै प्रदेश सरकारमा परिवर्तन भइरहँदा दलका नेताहरूले संवैधानिक दायित्व र मर्यादा भुलेर सत्ताका लागि मरिहत्ते गरेको भन्दै टिप्पणी भइरहेको छ। त्यसमाथि प्रदेश प्रमुखकै भूमिकामाथि समेत प्रश्न उठ्न थालेको छ। सत्ता राजनीतिले प्रदेश सरकारलाई अस्थिर मात्र बनाएको छैन, संविधानको बरखिलाफ हुने गतिविधिले समेत निरन्तरता पाएका छन्।
गत फागुन 21मा सत्ता समीकरण परिवर्तन भएपछि त्यसको असर प्रदेशमा देखियो। केन्द्रमा कांग्रेस सहितको गठबन्धन भत्किएपछि फेरि एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनता समाजवादी पार्टी, एकीकृत समाजवादीको नयाँ समीकरणको सरकार बन्यो। समीकरण बदलिएपछि मधेस, लुम्बिनी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार बनेको छ। तर गण्डकी र सुदूरपश्चिम प्रदेशमा सरकार गठनमा प्रदेश प्रमुखको भूमिकालाई लिएर आलोचना भइरहेको हो। गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखले संविधानले दिएको अधिकार भुलेर केन्द्रीय सत्ता गठबन्धनको इसारामा काम गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आपत्ति जनाएको छ। शुक्रबार ललितपुरको सानेपास्थित केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने,
प्रदेश सरकार गठन गर्ने क्रममा पछिल्लो पटक गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखबाट गरिएको निर्णय र क्रियाकलाप घोर आपत्तिजनक र गैर संवैधानिक भएको नेपाली कांग्रेसको ठहर छ।
गत असारमा कोशी सरकार गठनमा संविधान विपरीत सभामुखको दुरुपयोग गरिएको भन्दै सर्वोच्च अदालत पुगेको एमाले गण्डकीमा मुख्यमन्त्री हात पार्न त्यस्तै कदमलाई अनुसरण गर्यो। कोशी प्रदेशको नयाँ सरकार गठन प्रक्रिया असंवैधानिक भएको दावी गर्दै एमाले गत असार 22मा सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। गठबन्धन दलले सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर जोडेर 47 सांसदको बहुमत देखाएका आधारमा प्रदेश प्रमुख परशुराम खापुङले कांग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गरेपछि एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले सर्वोच्चमा निवेदन दायर गरेका थिए। अहिले सर्वोच्च अदालतको नजिरलाई चुनौती दिँदै गण्डकीमा एमाले संसदीय दलका नेता खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएका छन्। बहालवाला सभामुखको गणना गर्दै बहुमत संख्या पुर्याएर गरिएको दाबीमा प्रदेश प्रमुख दिल्लीराज भट्टले गत चैत 25मा अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। सो विषयपछि टिप्पणी गर्दै कांग्रेसका प्रवक्ता महत भन्छन्,
गण्डकी प्रदेश सभाको अधिवेशन आह्वान गरेर प्रदेश प्रमुख र प्रदेश सरकारले संविधान र सर्वोच्च अदालतको आदेशको थप उल्लङ्घन गरेको ठहर हाम्रो छ।
गण्डकीमा मुख्यमन्त्री अधिकारीको नियुक्ति बदर माग गर्दै कांग्रेसले सर्वोच्चमा रिट दायर गरेको थियो। निवर्तमान मुख्यमन्त्री एवं कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले आफूलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेश सहितको परमादेश जारी गर्न माग गर्दै गत चैत 28मा रिट दायर गरेका थिए। चैत 29मा सर्वोच्च अदालतले गण्डकीमा नवगठित सरकार विरुद्ध अन्तरिम आदेश जारी गर्दै मुद्दाको टुङ्गो नलागेसम्म दीर्घकालीन महत्त्वको काम नगर्न भनेको थियो। तर मन्त्रीमण्डल विस्तार लगायतका काम भइरहेका छन्। आफूहरूले कानून मिचेर कुनै कदम नचालेको सत्तारूढ एमालेको दावी छ। एमाले गण्डकी प्रदेशका सांसद रोशन बहादुर गाहाले भने,
कानुनी राज्य हो, सर्वोच्च अदालतमा परेको पेशीको बारेमा हामी त्यसलाई सम्मान गर्छौँ। त्यसले 10 गते आफ्नो पेशीको फैसला गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर कानुन मिचेर गैर कानुनी ढङ्गबाट यो गर्न खोजेको होइन। संसदभित्रै नियमित रूपमा चाहिँ प्रक्रियालाई अगाडि बढाउने कुराको मात्रै हामीले हिजोको त्यो प्रोसेस अगाडि बढाएको। त्यसो भएको हुनाले प्रतिपक्षले आफ्नो गुनासो राख्ने कुरा फलो नै हो, तर यो प्रतिपक्ष पनि सहभागी भइदिएको भए अझ राम्रो।
उता सुदूरपश्चिममा सरकार गठनका विषयमा प्रदेश प्रमुखले संविधानको बरखिलाफ हुने गरी कदम चालेको काङ्ग्रेसको ठहर छ। एउटा प्रक्रियाबाट आह्वान भएर हस्ताक्षर पेश भइसकेपछि त्यसलाई रद्द गरेर सत्ताको इसारामा प्रदेश प्रमुखले पहिले भएको हस्ताक्षर र दावीलाई खारेज गर्नु असंवैधानिक कदम भएको भन्दै काङ्ग्रेसले आपत्ति जनाएको हो। सुदूरपश्चिम प्रदेश प्रमुखले संविधानले दिएको अधिकार प्रयोग गरेको दावी सत्तारूढ माओवादी केन्द्रको छ। प्रदेशको संरचनालाई अस्थिर हुनबाट बचाउन प्रदेश प्रमुख नजिर मियाले पछिल्लो कदम चालेको तर्क गर्छन् माओवादी संसदीय दलका उपनेता अक्कल बहादुर रावल।
प्रदेशको संरचनालाई अस्थिर बनाउन र प्रदेशलाई असफल बनाएर चुनावतिर धकेल्ने प्रयत्नहरू, त्यो कोणबाट आएका कुराहरूलाई विश्वास गर्ने हो भने प्रदेश संसद विघटन हुने, धारा 5 सम्म पुग्ने, जसका कारणले गर्दा संसद आफ्नो कार्यकाल नखाएर नै फेरि अर्को चुनावतिर धकेलिने जुन अवस्था हो त्यसबाट प्रदेश प्रमुखले जोगाउने प्रयत्न गर्नुभएको छ।
सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले बिहिबार एकीकृत समाजवादी पार्टीको प्रदेश संसदीय दलका नेता दीर्घ सोडारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। यसअघि सुदूरपश्चिममा नागरिक उन्मुक्तिकै लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीले बेग्ला बेग्लै दावी पेश गरेपछि प्रदेश प्रमुख मियाले कानुनी परामर्श गर्ने भन्दै 2 दिनसम्म रोकेका थिए। वैशाख 4मा पुनः आह्वान गर्दा एउटै दलका दुईजनाको दावी पेश भएपछि निष्कर्षमा पुग्न नसकिएको भन्दै नयाँ दावीका लागि वैशाख 6 गतेसम्मको समय तोकिएको थियो। त्यसपछि एकीकृत समाजवादीका सोडारीले मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। यसअघि एमाले उनको नाममा समर्थन गर्न नसकिने अडान लिएको भए पनि अन्तत समर्थन गरेको थियो। नागरिक उन्मुक्ति पार्टीले गरेको दावीलाई प्रदेश प्रमुखले अस्वीकार गर्दै केन्द्रको इसारामा सोडारीलाई मुख्यमन्त्री नियुक्त गरिएको भन्दै काङ्ग्रेसले असन्तुष्टि जनाएको हो। काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका प्रमुख सचेतक विक्रमसिंह धामी भन्छन्,
दोस्रो दिन उहाँले सबैको दुईटा निवेदन क्यान्सल गर्नुभयो। त्यसपछि हिजो अब दलको नेता चाहिँ म हुँ भनेर घनश्याम चौधरीले 7 जना सांसदहरू मध्ये मेरो बहुमत छ, म सर्वसम्मत दलको नेता भएको हुँ, 5 जना मसँग छन् भनेर पत्रसहित बुझाउँदाखेरि उहाँले चाहिँ समाजवादीको दलको नेतालाई नियुक्ति गर्नुभयो। यसै उहाँको चाहिँ संविधानको रक्षकको भूमिका कतै रहेन, उहाँको भूमिका निष्पक्ष देखिएन।
मुलुकमा संघीयता लागू भएर दुई पटक निर्वाचन सम्पन्न भइसकेको छ, तर प्रदेश सरकारले अझै पनि आफ्नो अधिकार पाउन सकेका छैनन्। त्यसमाथि नीति निर्माणदेखि हरेक निर्णयमा केन्द्रको हस्तक्षेप रहँदै आएको छ। यस्तो पृष्ठभूमिमा केन्द्रीय सत्ता समीकरणको नकारात्मक असर मात्र परेको छैन, संविधान विपरीतका राजनीतिक हरकतले समेत प्रश्रय पाएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चिकित्सा शिक्षामा सुधारका लागि आवाज उठाउँदै आएका डाक्टर गोविन्द केसीले आफूसँग विगतमा भएको सहमति कार्यान्वयन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। 3 साताको अल्टिमेटम दिँदै केसीले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगले कारवाही सिफारिस गरेका पदाधिकारीलाई कारवाही तथा सबै नेपालीलाई निशुल्क उपचार सम्बन्धी आफूले उठाउँदै आएका माग सम्बोधन गर्न माग गर्नुभएको हो। उहाँले कैलालीको गेटा मेडिकल कलेजमा तुरन्त स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्नुपर्ने, गण्डकी र मधेस प्रदेशका साथै इलाम, उदयपुर र डडेलधुरामा मेडिकल कलेज प्रतिष्ठान तुरन्त निर्माण गर्नुपर्ने लगायत माग राख्नु भएको छ। डाक्टर केसीले उच्च शिक्षा र प्रतिष्ठान सम्बन्धी ऐन पारित नगरे सत्याग्रह सहितका दबावमूलक कार्यक्रम गर्न बाध्य हुने बताउनु भएको छ।
भारतको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनबाट इन्धन भित्राउने लक्ष्यसहित सुरु भएको दोस्रो चरणको परियोजना निर्माणमा झण्डै 70% काम पूरा भएको नेपाल आयल निगमले जनाएको छ। सन् 2023 भित्र दोस्रो चरणमा पूर्वाधार निर्माण गर्ने भनिए पनि आधुनिक उपकरण अभावका कारण समयमा सम्पन्न हुन नसकेको निगमको भनाइ छ।
एक रिपोर्ट।
सन् 2023 भित्र सम्पूर्ण पूर्वाधार निर्माण सम्पन्न गरी 2024 को जनवरीदेखि पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आयात सुरु गर्ने लक्ष्यका साथ सुरु भएको दोस्रो चरणको परियोजना अन्तर्गत डिपोमा 4100 किलोलिटर क्षमताका 2 पेट्रोल ट्याङ्क, 250 किलोलिटर क्षमताका 2 ट्रान्समिक्स ट्याङ्क, पेट्रोल ढुवानीका लागि पूर्ण स्वचालित लोडिङ ओइल रिफिलर पम्प हाउस र प्रयोगशाला निर्माण भइरहेको नेपाल आयल निगमको प्रादेशिक कार्यालय अमलेखगञ्जका प्रमुख विनित मणि उपाध्यायले बताए। अहिले फायर फाइटिङ सिस्टमको स्तरोन्नति, पानी र तेल छुट्याउने प्रणाली लगायत संरचना निर्माणको काम भइरहेको छ। कामको प्रगतिबारे प्रमुख उपाध्यायले भने,
यति काम गर्दा गर्दै पनि उहाँहरूले चाहिँ जुन अहिले यो मार्चको एन्डसम्ममा गरिसक्नुपर्ने हो त्यो चाहिँ गर्न सक्नु भएन। त्यही कारणले यो मार्चभन्दा अगाडिदेखि नै इन्डियन आयलको उच्च स्तरको प्राविधिक टिमहरू चाहिँ आइरहनु भएको थियो। उहाँको इडी जीएम लेभलको स्टाफहरू आएर चाहिँ हेरिरहनु भएको थियो। अहिले एउटा जीएम लेभलको स्टाफ नै पनि राख्नु भएको छ। उहाँको मातहतमा दुई चारजना अरू पनि स्टाफहरू हुनुहुन्छ र उहाँहरूको नेपाल आयल निगमसँग समयावधि थप गर्नको लागि चाहिँ एसेसमेन्ट गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई प्राविधिक रूपमा। तर पनि अहिलेकै हिसाबले चाहिँ उहाँहरूले काम गरेको हेर्दाखेरि अझै पनि केही समय चाहिँ लिने जस्तो देखिन्छ।
परियोजनाको काम सम्पन्न भएपछि पेट्रोल, डिजेल र मट्टीतेल सबैको आयात पाइपलाइनबाटै हुने निगमको भनाइ छ। पाइपलाइनबाट पेट्रोलियम पदार्थ आयात गर्दा वातावरण प्रदूषण कम हुनुका साथै प्राविधिक नोक्सानी शून्य हुनेछ। पेट्रोल, डिजेल र मट्टीतेल सबैको आयात एकै पटक गर्ने गरी परियोजनाको निर्माण गर्न लागि हो। तर आधुनिक उपकरणहरूको अभावले गर्दा काममा केही ढिला भएको निगमका प्रवक्ता मनोज ठाकुरले बताए।
त्यही पाइपलाइनबाट हामीले मट्टीतेल पेट्रोल पनि त्यही पाइपलाइनबाट ल्याउने हाम्रो लक्ष्य छ। हो, त्यो गर्दाखेरि अलिकति स्पेसल कामहरू गर्नुपर्ने हुन्छ र त्यो स्पेसल इक्विपमेन्टहरू पनि लगाउनु पर्ने हुन्छ। नयाँ प्रविधि हो हाम्रो लागि पनि, नयाँ स्पेसल सामानहरू जडान गर्नुपर्ने हुन्छ। त्यसको बजारमा हामीले स्पेसल अर्डर गरेपछि बल्ल बन्ने हुन्छ त्यो सामान चाहिँ। त्यो बन्नमा ढिलाइ भएको कारणले पनि हाम्रो परियोजना चाहिँ अलिकति पछि धकेलिएको हो।
भारतको मोतिहारीबाट नेपालको अमलेखगञ्जसम्म विस्तार गरिएको पाइपलाइन दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन हो। दोस्रो चरणको आयोजना निर्माण सम्पन्न भएसँगै अमलेखगञ्ज डिपोमा डिजेलको भण्डारण क्षमता 24,840 किलोलिटर र पेट्रोलको भण्डारण क्षमता 16,630 किलोलिटर पुग्नेछ र निगमले आफ्नै खर्चमा 6,000 डिजेल भण्डारण र 6,000 पेट्रोलियम भण्डारणको संरचना निर्माण गरिरहेको निगमले जनाएको छ। 90 दिनका लागि इन्धन भण्डारण गर्ने सरकारको नीति अनुसार नेपाल आयल निगमले संरचना निर्माण गरिरहेको हो। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वसन्त याममा सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नेहरूबाट अहिलेसम्म 50 करोड बढी रुपैयाँ राजस्व सङ्कलन भएको छ। पर्यटन विभागका अनुसार सगरमाथा आरोहण गर्न अनुमति लिएका 352 जनाबाट 50 करोड 56 लाखभन्दा बढी रकम सरकारी खातामा जम्मा भएको हो। विभागको साहसिक पर्यटन तथा पर्वतारोहण शाखा निर्देशक राकेश गुरुङले अघिल्लो वर्षकै हाराहारीमा रोयल्टी उठ्ने अनुमान गरेको बताउनुभयो। विभागले अदावधि गरेको विवरण अनुसार सगरमाथा आरोहणका लागि 33 आरोही समूहका 65 महिला र 287 पुरुष गरी जम्मा 352 आरोहीले अनुमति पाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा विद्रोही समूह करेन गोरिल्ला र राज्यको सेनाको बीच भएको सीमावर्ती क्षेत्रमा भिडन्तमा सयौंको संख्यामा नागरिक भागेर थाइल्याण्ड पुगेका छन्। पछिल्लो झडप दोस्रो थाई म्यानमार मैत्री पुलमा बसेको सेना विरुद्ध करेन गोरिल्लाहरूले आक्रमण गरेपछि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो भिडन्त हालै जातीय गोरिल्लाहरूले कब्जा गरेको सीमावर्ती सहरमा भएको हो। म्यानमारमा झण्डै 1300 नागरिक देशको पूर्वी भागबाट भागेर थाइल्याण्डमा आएको थाई अधिकारीहरूले बताएका छन्। गत हप्ता करेन जातीय अल्पसंख्यकका लडाकुले सेनाको चौकी सहितका स्थानमा कब्जा गरेका थिए।
अब खेल प्रसङ्ग। एसिसी प्रिमियर कप क्रिकेटको तेस्रो स्थानको लागि भएको खेलमा नेपालले हङकङसँग पराजय भोग्दै निराशाजनक खेलको अन्त्य गरेको छ। ओमानको अल अमेरात क्रिकेट मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गर्दै नेपालले दिएको 140 रनको लक्ष्य हङकङले 19.3 ओभरमा 6 विकेटको क्षतिमा भेटाएसँगै नेपालले जारी खेलमा पूर्णविराम लगाएको हो। हङकङसँग पराजित भएसँगै नेपाल नोभेम्बरमा हुने भनिएको एसिसी इमर्जिङ कपबाट समेत बाहिरिएको छ। नेपालले यदि आजको खेलमा जित निकालेको भए सो प्रतियोगितामा सहभागिता जनाउन पाउने थियो। हङकङको जितमा अंशे रथले not out 65 रनको अर्धशतकीय पारी खेले। त्यस्तै बाबर हायतले 26 रन बनाए। नेपालका लागि सोमपाल कामीले 3 तथा दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिए। त्यसअघि टस जितेर सुरुवाती ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 139 रन बनाएको थियो। शीर्ष क्रममा ब्याटर चल्न नसक्दा नेपाल सस्तैमा समेटिएको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 3 छक्का र 4 चौकाको मद्दतमा सर्वाधिक 44 रन बनाए। ओपनर कुशल भुर्तेलले आज पनि कुनै पनि रन बनाउन नसकी पेभिलियन फर्किए भने मध्यक्रमका ब्याटर सुन्दीप जोराले 22, रोहित कुमार पौडेलले 21 तथा कुशल मल्लले 13 रन मात्र बनाउन सके। यसअघि हिजो भएको सेमिफाइनलमा युएईसँग 6 विकेटले पराजित हुँदै प्रतियोगिताबाट नेपाल बाहिरिएको थियो। प्रतियोगिताको उपाधिका लागि भोलि ओमान र युएई बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित असीम र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।